काशी सर, भरत सर यो पोलिङ अधिकृत भएर चाहिँ चुनाव गराएर चुनावको म्यान्डेट लिएर अनि हामी अध्यक्ष भएको।
औ काशी सर पनि हुनुहुन्थ्यो त्यति बेला, भरत सर, काशी सर। नमस्ते सबैजना, म प्रवीण भट्टराई प्रभात संवादको तेस्रो एपिसोड लिएर उपस्थित भइसकेको छु। तेस्रो एपिसोडमा चाहिँ आज मसँग प्रभात सामुदायिक युवा क्लबका पहिलो अध्यक्ष हुनुहुन्छ। आफ्नो घर व्यवहारले गर्दा बाहिर हुनुहुन्थ्यो र आएपछि उहाँले चाहिँ फेरि हुन्छ नि अब यो क्लबलाई चाहिँ फेरि अगाडि लानुपर्छ भनेर हामीलाई चाहिँ पुनर्दर्ता गर्ने प्रक्रियामा सहयोग पुर्याउनु भएको थियो। म कार्यक्रममा हाम्रो प्रभात सामुदायिक युवा क्लबको पहिलो अध्यक्ष दिलबहादुर खड्काजी ज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार।
दाई के छ? के छ दाई खबर खबर?
ठिक छ एकदम,
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
राम्रो छ एकदम। आजभोलि गाउँघरमा यसो अब गफगाफ घुमघाम,
गफगाफ बाहेक अरू के राजनीति कस्तो हुँदैछ?
राजनीतिक ठिकै छ, राम्रै छ।
दाई, पहिला सुरु त अब नयाँ वर्ष आउन आँट्दैछ, यो विदेशीको नयाँ वर्ष, नयाँ वर्षको शुभकामना है।
धन्यवाद।
मैले चाहिँ यो कार्यक्रममा किन अब तपाईँलाई निम्ताएको भने मैले अस्तिदेखि सबैजनासँग मैले क्लबका भूतपूर्व अध्यक्षदेखि लिएर हुनुहुन्छ नि क्लबका सदस्यहरू, खेलाडीहरू सबैजनालाई चाहिँ मैले कार्यक्रममा बोलाउँदैछु। किन बोलाउँदैछु भने हामीलाई थाहा छैन क्या क्लब कसरी स्थापना भयो। ए कस्तो छ भने आजभोलिका युवाहरू उफ्रिन्छन्, ए क्लबले केही पनि गरेन, यो गरेन, त्यो गरेन भन्छन् होइन, तर वास्तविकता थाहा छैन नि त। वास्तविकता थाहा हुन जरुरी छ होइन, हाम्रो धरातल थाहा हुन जरुरी छ, कसरी हामीले क्लब स्थापना गर्यो। अब मलाई क्लब कसरी स्थापना भयो, हामी 2050 सालमा सुरु गर्नुभयो होला सायदै है,
हो हो
किनभने 51 सालमा दर्ता भयो भने चाहिँ 50, अब त्योभन्दा अगाडि नै हुनसक्छ। म जब कि जन्मेकै 45 सालमा रहेछ, मलाई त थाहा थिएन त्यो कुराहरू होइन। मलाई एकचोटि समयलाई मलाई पछाडि लिएर जान मन लाग्यो, 2050 सालतिर के कसरी क्लबको स्थापना भयो, कहाँबाट कुरा आयो, एकचोटि सरर भनिदिनु न।
हो हो। यो क्लब चाहिँ हामी काठमाडौँ घुम्न गएका थियौँ। काठमाडौँ घुम्न जाँदाखेरि चाहिँ अब क्लब मार्फत, लियो क्लब मार्फत चाहिँ अब ठुला ठुला कामहरू भएको देखियो। कलेज पढ्न गइयो विराटनगरमा होइन, लायन्स क्लबहरूको प्रभाव पर्यो। यो प्रभाव परे पछाडि हामीले पनि गाउँमा चाहिँ क्लब मार्फत केही गर्न सकिने रहेछ भनेर चाहिँ अनि भाइकै ड्याडी नरेन्द्र भट्टराई जो त्यतिखेर हामी यहाँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, अनि हामीले यो क्लबको मार्फत चाहिँ धेरै कुराहरू गर्न सकिने रहेछ दाइ भने पछाडि उहाँले साथ दिनुभयो। ल यसको लागि चाहिँ मैले के गर्नुपर्छ, म तिमीहरूलाई सहयोग गर्छु, तिमीहरू बढ भन्नुभयो। बढ भने पछाडि हामीले पनि बढ्यौँ अनि दर्ता प्रक्रियामा गयौँ, दर्ता पनि गरियो। 200 जना
दर्ता, अब दर्ता प्रक्रियामा जानुभन्दा अगाडि अब के भयो त? अब दर्ता प्रक्रिया त त्यत्तिकै जान्छु भनेर भएन।
भएन।
दर्ता प्रक्रियामा जाँदा चाहिँ के,
दर्ता प्रक्रियामा जानुभन्दा पहिले एउटा भेला बोलाइयो।
भेलामा को को हुनुहुन्थ्यो, केही सम्झना छ?
हामीले त्यतिखेर चाहिँ हाम्रो जुन अहिलेको वार्ड अध्यक्ष नवीन कार्कीको बाउ राजकुमार कार्की, त्यो पनि काठमाडौँ,
नवीन कार्की भनेको हाम्रो नवीन कार्की हो, that's interesting. ल यो कुरा मलाई थाहा थिएन।
नवीन कार्कीको बाबा हुन्थ्यो कुमार कार्की, म, अनि एउटा चाहिँ त्यस पछाडि पार्टी पनि मिलाउन पर्यो सुरेश खड्का,
सुरेश खड्का भनेको हाम्रो खड्का गाउँ।
खड्का गाउँको, अनि उसलाई मिलाइयो। अनि त्यस पछाडि बाबा त्यतिखेर वार्ड अध्यक्ष हुनुहुन्थ्यो। अनि वार्ड अध्यक्ष भइसके पछाडि हामीले एउटा भेला बोलायौँ। भेला बोलाएपछि अब यसरी यसरी चाहिँ क्लब बनाऊँ हामीले। क्लब बनाएपछि क्लबका मार्फत चाहिँ धेरै कुराहरू चाहिँ विकास निर्माणदेखि सामाजिक कामहरू गर्न सकिन्छ, गाउँलाई चाहिँ एउटा चाहिँ सहरमा बदल्न सकिन्छ भन्ने चाहिँ अब अभिप्रायले हामीले त्यो क्लबलाई स्थापना गर्ने भनेर मिटिङ गऱ्यौँ। साधारण सभा बोलायौँ। साधारण सभामा चाहिँ धेरै ठुलो भिडभाड भयो, केटाहरू साथीभाइको जमघट भयो। त्यहाँबाट चाहिँ समिति चयन भयो।
कतिजना जस्तो हुनुहुन्थ्यो होला? ल त्यो 50 सालको कुरा हो होइन
त्यतिखेर हामीले 50को माथि थियौँ हौ, 50को माथि थियौँ।
है। अहिले पनि जब कि क्लबको भेला गर्दाखेरि 50 जना माथि हुँदैनन् मान्छे, त्यति बेला 50 जना माथि।
अनिल देवान, राजकुमार, त्यतिखेर फेरि के छ भने यो अलिकति राजनीतिक चलपल पनि त्यस्तै थियो नि त। राजनीतिक पनि भर्खर भर्खर चाहिँ अब देशमा बहुदल आएको। अब हामीले पनि त्यो साथीहरूलाई चाहिँ मिलाएर लानका लागि चाहिँ हामीले अब ठुलै भेला बोलाएर चाहिँ समिति बनायौँ।
समिति बनाइसके पछाडि अनि वार्ड अध्यक्षले चाहिँ अब ल सिफारिस गरिदिनु पर्यो, तपाईँले ठाउँमा लानु पर्यो भन्यो। अनि ठाउँमा लगेपछि अब त्यतिखेर त पैसा थिएन हामीसँग, अब के गर्ने त पैसाको लागि भने पछाडि अब बसन्त दाईले त्यतिखेर टिकट दोस्रो 51मा त मध्यवर्ती भयो। अनि बसन्त दाईले भन्नुभयो टिकट मैले चाहिँ लिनका लागि तिमीहरूले चाहिँ कम्ती पनि मलाई सहयोग गर्नु पर्यो भन्नुभयो। अनि हामी यहाँबाट गयौँ, एक बस गयौँ। दर्ता प्रक्रियामा एक वर्ष गइसके पछाडि हामी कहाँ बस्यौँ भन्छ भने अतिथि सदनमा घरलापै बस्यो एक बस।
एक बस जानुभएको थियो।
अनि खाना साना सबै अब त्यहाँनिर म्यानेज भयो। खाना म्यानेज भइसके पछाडि केटाहरूले के भन्नु, यत्रो खाना कहाँबाट म्यानेज गर्नुभयो दाइ भने के केटाहरूले, एक बस छ।
अनि जान चाहिँ को को यसो अलिअलि भनिदिनु ल, सम्झना होला त्यति बेला त्यो एक ट्रक जाने मान्छेहरूमा चाहिँ को को हुनुहुन्थ्यो?
एउटा म एकमा म भइगएँ, दोस्रोमा ड्याडी, मैले नेतृत्व केटाहरूको गरे तापनि मैले समात्ने मान्छे चाहिँ ड्याडी, ड्याडीले समात्ने मान्छे कसलाई समात्नु पर्छ भन्दाखेरि बसन्त दाईलाई सहयोग गरेको एउटा चाहिँ हुन्छ नि त। अनि बसन्त दाई मार्फत त्यहाँ पुगिसके पछाडि कति गयौँ भन्दाखेरि चाहिँ 50को हाराहारीमा चाहिँ केटाहरू गयौँ। अनि हाम्रो नवीन कार्कीको बाउ कुमार कार्की, राजकुमार बस्नेत, टिकाराम खड्का, यी अनि यो बनेको भाइ थियो नि माइलो, होइन टिकाराम, मोहन, टिकाराम।
मोहन टिकाराम, राइट राइट, टिकाराम।
अनि यतातिर चाहिँ लगभग अर्को के अरे यो खोपी गाउँलेको छोराहरू, खोपी गाउँलेको छोराहरू। अब यस्तै हामी लगभग 50देखि माथिको हाराहारीमा केटाहरू गएको थियौँ क्या, युथ एकदम।
अनि त्यति बेला जाँदा त्यही खोया बिर्खे गाडी हो?
7 नम्बर गाडीमा गएको, रिजर्भ लिएर गएको हामी।
7 नम्बरकै खोया बिर्खे समथिङ के भन्थ्यो नि।
त्यतिखेरको पैसा 1500 कि 1000 लिएको थियो हो, ठुलो पैसा हो नि त 51 सालको।
त्यति बेला त एकदमै ठुलो पैसा हो।
उहाँ गइयो, खानासाना खाइयो, अनि दर्ता गराइयो।
अहिलेको लगभग लगभग
अनि दर्ता गराइसके पछाडि अनि हामीले चाहिँ भोलिपल्ट बिहान भयो, अनि केटाहरूलाई चाहिँ पुरा चाहिँ प्रमाणपत्र सहित चाहिँ गाडीमा यहाँनिर चाहिँ नारा जुलुस गर्दै आए केटाहरू के यहाँ तल।
फोटोसोटो त्यति बेला केही खिच्ने चलन थिएन है, मलाई त्यो एकदम हुन्छ नि त्यो
यहाँ आउँदाखेरि फोटो नै थिएन, बरु बिचरा अब कहाँ हुनु, फोटो थिएन, फोटो थिएन।
फोटोसोटो भएको भए अहिले कस्तो सम्झना हुन्थ्यो हेर्नु त, त्यो अहिलेको नयाँ युवाहरूलाई चाहिँ त्यो एकदम उ नै हुन्थ्यो।
स्मरण हुन्छ त, स्मरण। अनि सिडिओलाई त्यतिखेर अब बसन्त दाई, अब बाबा, हामी सबै लागेर सिडिओलाई घाचा घुचुक दर्ता गराइहाल्यौँ के, पावर पनि थियो। अनि त्यहाँदेखि चाहिँ दर्ता गराएर चाहिँ भोलिपल्ट बिहान चाहिँ यस भोलिपल्ट बेलुका चाहिँ बिहान उहाँ बसेर राति गएर चाहिँ बसियो। भोलिपल्ट बिहान चाहिँ दर्ता सर्ता गराएर चाहिँ 10 बजे गराइयो। यहाँ 4 बजी चाहिँ जुलुस लाउँदै आएर चाहिँ यहाँ गराइयो। त्यस पछाडि अनि यहाँ आइसके पछाडि यो त तदर्थ समिति थियो। तदर्थ समितिले हामीले फेरि महिनामा त्यसलाई चाहिँ चुनाव गरायौँ।
तदर्थ समितिको अध्यक्ष चाहिँ तपाईँ हुनुहुन्थ्यो।
चुनावमा चाहिँ अहिले वार्ड अध्यक्ष जसरी छानियो त्यसरी नै हामीले वार्डको नेतृत्व चाहिँ चयन गरेको, हामीले पुलिस बोलाएर पुरा बकाइदा चाहिँ sir, Bharat sir, Kashi sir, Bharat sir, यो पोलिङ अधिकृत भएर चाहिँ चुनाव गराएर चुनावको म्यान्डेट लिएर अनि अध्यक्ष भएको।
राजकुमार दाई हुनुभएको थियो जस्तो लाग्छ होइन पहिलो मनोनित? काशी सर पनि हुनुहुन्थ्यो त्यति बेला, Bharat sir, Kashi sir.
Sir पनि हुनुहुन्थ्यो।
ठिक छ। म यो तपाईँलाई किन पनि सोधेको भने म यो मान्छे लिस्ट, यो सबैजना क्लबमा आबद्ध हुनुभएको मान्छेहरूको चाहिँ नामाकरण जम्मा गर्दैछु, ताकि हुन्छ नि यो चाहिँ मान्छेले एउटा डकुमेन्टेसन पनि भयो। भोलिको दिनमा क्लबको बारेमा कहाँ हेर्ने भन्दा ल हाम्रो के भन्छ दिल बहादुर खड्काको यो इन्टरभ्यू हेऱ्यो भने यसमा चाहिँ नालीबेली अब मितिसँग ठ्याक्क ठ्याक्क नभए पनि अनुमानित त लगाइएको छ नि त होइन?
अनि त्यस पछाडि त्यो भवन बनाउने कुरा आयो, निर्वाचित त भयो, अब भवन बनाउने कुरा आयो। भवन बनाएपछि के गर्ने?
पहिलो निर्वाचित अध्यक्ष चाहिँ को हुनुभयो?
निर्वाचित अध्यक्ष म पछाडि मैले राजकुमार बस्नेत।
राजकुमार बस्नेत, मैले डेडीलाई सोधेको थिएँ, त्यही भएर तपाईँलाई मैले फोन गरेको हो।
निर्वाचित सुरेश र सुरेश ऊ हाम्रो ऊ थियो नि भट्टराई, अर्को के अरे जराटोलको के भट्टराई थियो हो, ऊ र उसको प्रतिस्पर्धा भएको।
राजु भट्टराई राजु दाई र
होइन होइन, राजु राई होइन होइन होइन, त्यो उसको घरदेखिमा राजु भट्टराई होइन, उयो हो जराइटोलको चाहिँ ठक्कै हाम्रो गजेन्द्रको घरदेखि ओरतिर थियो नि खड्ग भट्टराई, खड्ग भट्टराई र
राजु भट्टराई। ए खड्ग दाई, खड्ग दाई, राइट राइट राइट, खड्ग दाई, खड्ग दाई।
कुमारको बिचमा चाहिँ लाइनबाट चाहिँ राजकुमारजी उठ्यौँ, डेमोक्रेटिक लाइनबाट लेफ्टिस्टबाट चाहिँ खड्गजी, अनि त्यसमा चाहिँ राजकुमारलाई चाहिँ निर्वाचित फेरि चाहिँ अध्यक्ष बनाइयो के।
एकचोटि रोकेँ है त मैले, त्यही भएर रहेछ, किनभने अब एकचोटि रोकेँ है त दाइ मैले तपाईँलाई यही बिचमा,
त्यसरी चाहिँ त्यो चाहिँ त्यसरी भयो।
त्यही भएर चाहिँ प्रभात सामुदायिक क्लबलाई मलाई याद भयो अहिले म गाउँमा बस्दाखेरि यो नेपाली कङ्ग्रेसको पार्टी भन्थे क्या जरायो टोलको मान्छेले, विदुर सरले नै भन्नुभएको थियो एकचोटि। अनि किन त्यसो भनेको भन्दा तिम्रो बाउ हुँदाखेरि यो क्लब स्थापना गरेका अनि अहिलेसम्मका अध्यक्षहरू त सबै नेपाली कङ्ग्रेसमा आस्था बोकेको छ। तर मेरो भनाइ के हो भने हो त्यति बेला त्यसरी रेजिस्टर गरिदियो, तर समुदायको लागि गर्ने हो नि त, यो त पार्टीमा आस्था राखेको मान्छे त्यो बेग्लै कुरा छ होइन, तर समुदायको लागि हो, नेपाली कङ्ग्रेसको पार्टी होइन, नेपाली कङ्ग्रेसको क्लब होइन।
हो हो, होइन
त्यति बेला त्यो समय त्यस्तो थियो भनेर अब सबैजनालाई जानकार गराउन चाहन्छु, अन्यथा नलिनु होला। हामी पार्टीमा आस्था राखे तापनि यो नेपाली कङ्ग्रेसको क्लब चाहिँ होइन। नेपाली कङ्ग्रेसले केही टेवा पुगायो होला हिजोको दिनमा।
होइन होइन होइन।
भन्नु त दाइ, अब त्यहाँबाट कन्टिन्यू गर्नु त।
अनि त्यस पछाडि निर्वाचित भए पछाडि अब के गर्ने भन्दाखेरि क्लब भवन बनाउने भनियो। क्लब भवन बनाउने भने पछाडि ड्याडी र म चाहिँ दीर्घसिंह भट्टराई बाकोमा गयौँ बिहान चिया खाँदै। अब निर्वाचित भए केटाहरूलाई यसो यहाँ एउटा अलिकति त्यो तलतिर चोक्टो रहेको छ, दिनु बुवा भनेर बुवाले राख्नुभयो। अनि भने ए मराहरू माग्न आएका तिमीहरू भन्नुभयो पहिले। अब के गर्नु त, यसो अब गाउँको विकासका लागि गर्ने भन्ने अब यसो भाइहरूले इच्छाहरू गरे, दिनु नि बुवा भनेर बुवाले भनिसके पछाडि मैले पनि दिनु न त, हामी हजुरको चाहिँ पछि सक्यो भने राम्ररी नै भित्तामा नामसाम लेख्छौँ, इतिहास हुन्छ, एउटा चाहिँ जग्गादाता क्लबको को अरे भन्दा दीर्घसिंह भट्टराई हुन्छन्, तपाईँलाई चाहिँ पछि मरन्तु पनि तपाईँको नाम चाहिँ स्वर्णिम अक्षरले लेख्ने हाम्रो चाहना छ भने मैले ल भयो बनाऊ भन्नुभयो। अनि तपाईँले शिलान्यास नगरी हामी कसरी बनाउने भन्यौँ, कसका हातबाट गराउने भने पछाडि मोहन नेउपाने त्यतिखेर गाविस अध्यक्ष हुनुहुन्थ्यो। अनि दीर्घसिंह बा र मोहन नेउपानेलाई जोइन गराएर हामीले त्यो भवन शिलान्यास गऱ्यौँ।
ए भनेपछि नेपाली कङ्ग्रेसको मात्रै पार्टी होइन, मोहन नेउपानेज्यू पनि हुनुहुन्छ, आबद्ध हुनुपर्छ भनेपछि एमाले पनि आबद्ध थियो कतै न कतै।
शिलान्यास गरेपछि अब कसरी हो राखियो, राखियो। अनि उहाँ पनि आउनुभयो, दुईजनाको संयुक्त हातबाट चाहिँ त्यो शिलान्यास भयो।
त्यति बेलाको फोटोहरू फेरि केही थिएन है।
शिलान्यास भइसकेपछि अब कसरी बनाउने, अब कसरी बनाउने भन्दाखेरि फन्ड छैन, कसरी बनाउने भने पछाडि त्यतिखेर चाहिँ डाँस खोलाको जुन स्ट्रक्चरहरू बन्दै थियो नि त, त्यो चाहिँ अहिले सिँचाइ हुने, त्यसको अध्यक्ष बाबा हुनुहुन्थ्यो क्या ड्याडी, अनि सीता डाँस केर्खाको।
त्यो मलाई थाहा छ, सीता डाँस केर्खाको।
अनि हामीलाई हे केटा अब आज डाँस खोलामा चाहिँ ढलाइ सलाई यसो उसो ठेक्कापट्टा छ, तिमीहरूले हेर्नु पर्यो भने है भइहाल्छ नि भन्यौँ। गइसके पछाडि हामीले सरकारलाई भन्यौँ हाम्रो तेरो मासु भात पनि चाहिँदैन, तेरो केही पनि चाहिँदैन, हामी ड्युटी गर्छौँ, राम्रो काम हुनु पर्यो भन्यौँ। अनि दुई तिन ठाउँमा चाहिँ जाली चाहिँ चुडिएको लागेछ। अनि मैले भने यो जाली चुडिएको छ, अब यो चाहिँ तपाईँले खोल्नुपर्ने हुन्छ, ए त्यसो नगर्नु न यार, म त घाटा पर्छु, के गर्छु भनौँ। हामीलाई क्लब, त्यसो क्लब बनाउनका लागि तपाईँले सहयोग गरिदिनु पर्यो। के गरिदिनु पर्यो भन्दाखेरि 2 गाडी इँटा अनि 3 गाडी ढुङ्गा। अनि त्यो प्रपोज गरेपछि ओके भनौँ। अनि त्यो एकजना झा इन्जिनियर थिए, त्यो झाले ल तपाईँको कुराहरूलाई चाहिँ मैले गरेँ भने उसले ट्याङ्की ट्याङ्क पछाडि इँटा पनि झारिदिए, ढुङ्गा पनि झारिदिए।
झा इन्जिनियर मलाई थाहा छ, हाम्रैमा बस्नु भएको थियो।
अनि त्यो इँटा र ढुङ्गा चाहिँ जोडेर चाहिँ त्यो पहिले पुरानो भवन चाहिँ त्यसरी बनाइयो।
त्यो पुरानो भवन।
अनि त्यही पनि अपुरो भयो, अब पैसोको थिएन, बजेट कतैबाट थिएन, सरकारले कहीँबाट दिँदैन थियो, स्थानीय स्रोतमा अब क्लब चल्थ्यो, नाच हिँडाएर, क्लबको नाच हिँडाएर दुनियाँ गराएर हामीले मेसिन लाएर चाहिँ यसो ओता लाग्ने चाहिँ बनायौँ।
आउँदैन थियो त्यति बेला।
त्यस पछाडि द्वन्द्वकाल आयो, माओवादी द्वन्द्वकाल आइसके पछाडि अब ती सबै कुराहरू हराए, क्लब पनि हरायो, मान्छे पनि हरायो।
तिदर बिदर भयो।
अब त्यहाँ क्लबको गतिविधि गर्ने त कुरै भएन। अनि कोही विदेश लाग्यो, कोही के भयो, अनि त्यो 13 वर्षसम्मको ग्याप चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ
मारिहाल्थ्यो नि। त्यो वास्तवमा सबैजनाले म यसो सम्झिन्छु है, यसलाई अन्यथा नलिनु होला। म गाउँमा धेरै त बसिनँ त्यही, अनि क्लबको केही कुरा गरेँ कि सबैजनाले भन्थ्यो तपाईँलाई त पर्से भनेर चिन्थ्यो नि त, पर्सेले बिगारेको भन्थ्यो क्या। अनि म यसो सोच्थेँ क्या, बनाउने मान्छेले कसरी बिगार्छ, अरू तर्काको टाउकोमा थाप्लोमा राख्न मिल्दैन। अब आफ्नो घर व्यवहार हुन्छ, द्वन्द्वकालमा आफ्नो शरीर ज्यानधनको क्षति गराउनलाई, आफ्नो घर परिवारलाई उ गर्नलाई विदेश पलायन भयो, अनि त्यत्तिकै त्यत्तिकै सबैजना आफ्नो घर व्यवहारमा व्यस्त भए, त्यसलाई कसैले नि समेटेनन्। जग्गा त्यहीँ छ, भवन त्यहीँ छ, सबै चिज।
अब क्लबका युथ केटाहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ, हिँड्नुपर्छ भनेर हिँडे पछाडि अब त्यहाँ गतिविधि गर्न सकिन्छ त? अनि त्यो भइसके पछाडि सबै साथीहरू साइड लागे, कोही विदेश गए, कोही पन्जाब गए, कोही कता लागे, कोही काठमाडौँ लागे। अनि लतालिक 13 वर्षसम्म नेतृत्वविहीन भएर चाहिँ हो के द्वन्द्वकाल। अनि त्यो दिनु चाहिँ सहज भएन। सहज भइसके पछाडि फेरि हामीले के भन्यौँ भने भाइलाई नै हो क्या हामीले चाहिँ उ गराएर चाहिँ 13 वर्षको
म नै हो, म त्यो क्लबको सुरुवात गर्ने, त्यो रिन्यू सुरुवात गर्ने। अब त्यो बिचमा त धेरै आए, अब जस्तो दिलीप दाईहरूले पनि एकताका अध्यक्ष सदस्य बनाएर क्लब रिन्यू गर्ने भन्नुभयो, अनि अर्को कति धेरैवटा समिति थियो बिचमा है। अब मेरै दाईले पनि
बने, तर अब द्वन्द्वकालमा उहाँहरूले सक्नु भएन, उहाँहरूले सक्नु भएन।
द्वन्द्वकाल सकेपछिको कुरा हो यो, द्वन्द्वकाल सकेपछिको कुरा हो।
म पनि
अनि केशव दाई पनि पछि अध्यक्ष हुनुभएको थियो, पङ्कजहरू विपिन दाईहरूले के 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 गर्न खोज्नु भएको थियो, तर अब हुन्छ नि त्यो मान्छेले त्यो अब गर्यो, रुख काट्नलाई त होइन माथिको हाँगा मात्रै काटेर त हुँदैन नि त, तल फेदैबाट काट्नुपर्छ नि त। त्यो फेद काट्न सकेनन् क्या, भन्नाको उनीहरूले दर्ता गर्न सकेनन्, कार्यक्रमहरू गरिरहे, सरसफाइ कार्यक्रम के के।
हो हो सकेन।
अनि मेरो दिमागमा सोच आयो क्या, मैले सुब्बा दाईलाई भने पहिला सुरु, दाई क्लब दर्ता गर्नु, कसैले क्लबको नामै सुन्न मान्दैन थियो एकदम बिचके, यो मैले कतिचोटि भनिसकेँ। अनि सुब्बा दाईले भनेपछि बल्ल बल्ल कन्भिन्स गराएपछि सुब्बा दाईले मान्नुभयो। अनि मैले के भने भने सबैजनाले स्थापना कालको अध्यक्ष नै पर्से दाई हो, सबैजनाले चाहिँ दिलबहादुर खड्कालाई दोष लगाउँछन्, यसमा चाहिँ दिलबहादुर खड्कालाई नै इन्भल्भ गराएर उहाँकै थ्रुबाट फेरि यो पुनर्दर्तामा जानुपर्छ भने हो क्या। अनि त्यसरी भयो। अब अहिले त सबैभन्दा खुसीको कुरा के भने भवन पनि कस्तो पक्का गजबको भएको छ है। अब आशा छ अब तपाईँहरू सबैजनाले फेरि पनि पहिलाको जस्तै हैँसे गरेर सहयोग गर्नुहुनेछ। डिफ्रेन्ट धेरै पार्टीमा आस्था राख्नुभएको मान्छेहरू हुनुहुन्छ, अब त पार्टी पनि थपिसके है, हिजो दुईवटा पार्टी थियो भने अझ चार पाँचवटा भएको छ, चार पाँचवटा पार्टीले सहयोग गर्यो भने यसलाई हैँसे गराएर चाहिँ अब मेरो लक्ष्य के हो भने यो युट्युब च्यानललाई चाहिँ हामीले हाम्रो गाउँघरको एउटा प्रभात सामुदायिक मिडिया जस्तो बनाउने, गाउँघरका समाज जनचेतनामा जारी सन्देशहरू दिने, फलानु मान्छेलाई अब केही सन्देश दिनु पर्यो भने कहाँ जाने भन्दाखेरि हुन्छ नि प्रभात सामुदायिकमा गएर त्यहाँबाट हालौँ न, हाम्रोमा लगभग 1 लाखजनाले चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गरेका छन्, त्यहाँबाट हेर्छन् भनेर गर्ने प्लान हो।
हो
प्लस अब मोनिटाइज भयो भने त अलिअलि हुन्छ नि क्लबलाई पनि केही पैसा आउँछ होइन। अनि यो चाहिँ सिधै अब क्लबलाई प्रभाव पार्ने, अब हामी अहिले केही नगरे तापनि यो मात्रै गरिराख्दाखेरि तपाईँको मैले अन्तर्वार्ता लिएँ, अरू धेरैजना हुनुहुन्छ, अनि अब अरू कार्यक्रमहरू भइरहेको छ, जस्तो कि अस्ति मात्रै पछाडि रङ्गशाला बनाउने कार्यक्रम भएको, रङ्गशालाको निर्णय भएको रहेछ, त्यसको एउटा सानो डकुमेन्ट्री जस्तो बनाउन सकियो भने हाम्रो क्लबको च्यानलबाट हाल्यो भने त्यो चाहिँ भोलिको दिनमा इतिहास मेटेर जाँदैन, इतिहास रहन्छ युट्युबमा।
हुन्छ हो हो हो
जस्तो कि हाम्रो पहिलाको तपाईँहरूको दर्ता भएको ताकाको त के भन्छ फोटोहरू केही पनि थिएन, त्यो फोटो भएको भए अहिले हेर्नु त तपाईँले मलाई भन्दा भन्दै मैले यो फोटो देखाएको भए आँखामा झलझली त्यो स्मरण हुँदाखेरि त हामी त्यहीँ छौँ जस्तो अनुभूति हुन्थ्यो नि त, त्यो हिसाबले हो होइन।
थिएन सक्यो।
अब तपाईँ मलाई थाहा छ त्यति बेला पनि अगुवा नै हुनुहुन्थ्यो, जे होस् अलिकति राजनीतिमा नि आस्था राखेको मान्छे हुनुहुन्थ्यो, गाउँको लागि एउटा क्लब बनाइदिनु भयो, त्यो क्लबले अहिले ठुलो रूप लिएको छ, अब अझ ठुलो रूप लिन्छ र आशा छ कुनै दिन हुन्छ नि राष्ट्रिय स्तरमा चाहिँ खेलहरू खेलाउन सकिन्छ अथवा राष्ट्रिय स्तरमा प्रभाव पार्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो होइन। गऱ्यो भने के हुँदैन त, हो कि होइन भन्नु न।
हो हुन्छ हुन्छ।
51 सालमा दर्ता भयो,
गोरो र मान्छेले चाहिँ साथ पायो भने हुन्छ।
51 सालमा दर्ता भएको क्लबलाई हामीले अब अझै अगाडि लान सक्दैनौँ त?
मान्छे क्षमतावान, योग्य, दक्ष, अब जे होस् भिजन विचार भएको खोज्न थाले क्या जनताले पनि। भिजन र विचार राम्रो लिएर गएको मान्छे र सबैलाई तालमेल लिएर साथीहरूलाई चाहिँ साथ सहयोग लिएर जाने मान्छेको आवश्यक छ। यस्ता खालको चाहिँ साथीहरूको हातमा चाहिँ क्लबको चाहिँ नेतृत्वको विकास हुँदै गयो भने अवश्य पनि हामी लक्ष्यमा त पुग्न सकिन्छ नि।
जस्तो कि अनि मैले अब लक्ष्यमा पुग्न सकिन्छ होइन, त्यो अब क्लबले प्रत्यक्ष हाम्रो गाउँघरलाई नै फाइदा गर्छ, हाम्रो वाडालाई नै फाइदा गर्छ, हाम्रो नगरलाई नै फाइदा गर्छ।
सकिन्छ।
एउटा इमेजिन गर्नु न, अब पछाडि मैदान बन्दैछ, एउटा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय स्तरको खेल खेलाउन सक्यो भने त्यसले कति धेरै पर्यटन प्रवर्धन गर्छ।
अहिले हाम्रो के छ भने हिजो मात्रै हाम्रो भाइहरूसँग कुरा भएको थियो, एउटा चाहिँ यहाँ श्रीजङ्गा भन्ने चाहिँ ठाउँमा चाहिँ गेम भएको थियो, गेम खेलाएको थियो श्रीजङ्गाले। 1 लाख रुपियाँ फर्स्ट प्राइज, सेकेन्ड प्राइज 50को रहेछ, ट्रफी सर्फी के के रहेछ। केटा भाइहरूले जितेर ल्याइसके पछाडि दाइ अब हाम्रो ठाउँमा चाहिँ गेम खेलाउने भन्दाखेरि ठिक छ, अब पहिलो गेम यहाँनिर चाहिँ खेलाउनु पर्छ, तिमीहरूलाई म चाहिँ जे होस् डोनर म जुटाउँछु भन्ने मैले भने। अब भाइहरू खुसी छन्, ह्याप्पी नै छन्। अब विदेशी नै खेलाडीहरू अब पर्याप्त मात्रामा पहिले जति खेलाडी यहाँ उत्पादन हुन्थे भाइहरू, अब त्यो चाहिँ घट्दो सङ्ख्या छ, किनभने विदेशी नैको सङ्ख्या अलिक बढी छ कि अहिले। अब 12 गरे पछाडि लगभग कहाँ जाने भन्दा विदेश जाने भन्नेको सङ्ख्या चाहिँ लहर चाहिँ नेपालमा बढ्दछ। यसलाई अब अलिक रोक्नको लागि चाहिँ अलिकति क्षमता, अलिकति योग्यता, योग्य सक्षम भएको मान्छेहरू चाहिँ लाई चाहिँ अलिकति रोक्न गाह्रो छ क्या नेपालमा। अब त्यसलाई अलिकति सरकारले अब कस्तो दृष्टिले यसलाई रोक्न पर्छ भन्ने सोच राख्छ। अब यो पनि यसमा पनि भर पर्छ। नभए अब अहिले चाहिँ राम्रै छ क्लबको चाहिँ। अब अमर भाइ छ, अमर भाइले चाहिँ गाउँमै बसेर चाहिँ अब यसो उसो कार्यक्रमहरू गरिरहेछ, गेम सेम पर पर भए पनि खेलाएको छ। अब फुटबल ग्राउन्ड थिएन, अब हिजोदेखि चाहिँ अब अलिकति पछाडिको फाडीहरू जरासरा निकालीहरू प्लेन गराउन थाल्यो। अब लगभग लाग्छ होला अब 5-7 महिना पछाडि चाहिँ दसैँको हाराहारीमा एउटा गेम खेलाउने कुरा चाहिँ चलिरहेछ,
अब अर्को एउटा अब एउटा अन्तिम प्रश्नै भनौँ है, तपाईँको पनि काम गर्नुपर्ने हुन्छ, घर गृहस्थी चलाउनु पर्ने हुन्छ, मेरो पनि काम गर्नुपर्ने हुन्छ, यो चाहिँ अब जानकारको लागि अन्तिममा के सन्देश दिन चाहनुहुन्छ नगरवासीलाई, गाउँवासीलाई, सबैजनालाई?
राम्रै गेम खेलाउने भन्ने। मैले गाउँवासी, नगरवासी, हाम्रो क्लबमा शुभचिन्तक साथीहरू, खेलप्रेमी खेलाडीहरूलाई म यो क्लबको मार्फत चाहिँ के भन्छु, यो क्लबलाई हामीले जुन ध्याय र उद्देश्यले स्थापना गरेका थियौँ, यहाँबाट नेसनल खेलाडी उत्पादन, यो क्लबले राष्ट्र अन्तर्राष्ट्रमा पनि आफ्नो अस्तित्व, आफ्नो पहिचान लियोस्। गाउँ घरमा चाहिँ अबर अप्ठ्यारो परेका बेला यो क्लबलाई सम्झने खालको चाहिँ काम गर्न सक्नुपर्छ, सकियोस् भन्ने आशा भरोसा राखेको छ।
जस्तो कि तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा पुगाउने, अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा त क्लबको भवन मात्रै बनेर पुग्दैन, भनेर मात्रै पुग्दैन, त्यो पुगाउनको लागि गाउँघरको मान्छेले चाहिँ के गर्नुपर्छ?
गाउँघरको मान्छेले चाहिँ के छ भने खेलप्रेमीहरूलाई खेलमा उत्साहित गर्नुपर्छ। क्लबमा रहने, नेतृत्वमा रहने साथीहरूले क्लबको मार्फत अबर अप्ठ्यारो परेका बेला क्लबले चाहिँ को मार्फत उहाँहरूलाई चाहिँ सहयोग गरेर चाहिँ कहिले बिर्सन नहुने गुण समेत लगाउन सक्नुपर्छ। त्यो चाहिँ अबर परेका बेला चाहिँ हाम्रो क्लबले गर्छ है भन्ने चाहिँ भरोसा दिलाउन सकेको खण्डमा हामी लक्ष्यमा पुग्छौँ।
Okay, thank you so much. Parsu दाई नै भन्छु मलाई त, किन किन त्यही नाम सजिलो लाग्छ, बच्चादेखि त्यही नाम सुनेको होइन, त्यो अर्को नाम त भन्न पनि आउँदैन।
ठिक छ।
धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो कुरा राखिदिनु भयो। अनि मैले सुब्बा दाईसँग पनि क्लबको इतिहासको बारेमा कुरा गरेको थिएँ, अनि सुब्बा दाईले डेडी पनि आबद्ध हुनुहुन्छ भने चाहिँ मैले डेडीलाई सोधेँ को हो पहिलो अध्यक्ष भन्दाखेरि परशुलाई राखेको थिएँ मैले, अनि दोस्रो मनोनित अध्यक्ष चाहिँ राजकुमार दाई भनेपछि अब तपाईँलाई जति यो क्लबको स्थापनाकालको बारेमा अरूलाई पनि थाहा होला, तर तपाईँ अध्यक्ष भएको हेतुले र हुन्छ नि पुनर्दर्ता प्रक्रियामा फेरि पनि सरिक भएर पुनर्दर्ता गराउनु भएको हेतुले चाहिँ अनि हुन्छ नि गाउँमा अब केही अब मनमुटाव होला, कसैलाई केही अब हुन्छ नि मनमा सङ्कोच लागेको थियो होला तपाईँप्रति, त्यो पनि क्लियर होस् भन्नको लागि मैले तपाईँलाई बोलाएको हो।
Thank you so much, धेरै धेरै धन्यवाद। क्लबलाई कुनै पनि ठाउँमा नपुगाए तापनि, क्लब दर्ता गराइदिएर एउटा साधारण भवन बनाइदिनु भयो। अनि अहिले क्लब यो अवस्थामा आउनुमा तपाईँको योगदान छ, होइन? विगतमा गल्ती भए, जे भए त्यो आफ्नै ठाउँमा छ, होइन? तर जे छ, आज क्लब यो हुनुमा तपाईँको एकदमै ठुलो योगदान छ, होइन? अरू व्यक्तित्वहरूको पनि छ, होइन? म त्यसलाई नकार्दिनँ र म नकार्दिनँ पनि, म यो पनि नकार्दिनँ कि तपाईँबाट गल्ती भएन होला भनेर। हामी मान्छे हौँ, सबैबाट गल्ती हुन्छ, तर गल्तीलाई स्वीकारेर त्यसलाई सच्याएर हातेमालो गरेर अगाडि हिँड्यौँ भने हाम्रो क्लब धेरै माथि पुग्छ। धेरै धेरै धन्यवाद है। अनि हाम्रो युट्युब च्यानलमा यदि तपाईँले यो भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नुहोला, छोरीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न लाउनुहोला। त्यसै गरी गाउँघरमा जतिजना भेट्नुहुन्छ, होइन, आफ्नो मान्छेहरू जसलाई पनि ए ल है हाम्रो क्लबबाट चाहिँ अब यस्तो कार्यक्रम सुरु गरेका छौँ, होइन, सब्सक्राइब गर्नु भनेर सब्सक्राइब गरिदिनु होला। अनि यो चाहिँ कार्यक्रम अहिले क्लबमा मात्रै सीमित हुँदैन, बिस्तारै हामी समुदायमा प्रभाव पार्ने सामाजिक व्यक्तित्व, कलाकारहरू, शिक्षकहरू धेरैजनासँग यस्तो कुराकानी गर्छौँ है। अहिलेको लागि thank you so much दाई, अनि बिदा लिन चाहन्छु। जय प्रभात।
ल, धन्यवाद। ल।
ल।